शीघ्र सफलताको बलियो आधार क्विक लोकसेवाको युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। संगठित संस्थाको लागि लोकसेवा आयोगले लिने पूर्वयोग्यता परीक्षाको नमुना प्रश्नपत्र लिएर तपाईहरुको माझमा उपस्थित भइसकेका छौँ। हाम्रो च्यानल मार्फत पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्दै हामीसँग जोडिन नभुल्नुहोला। 2083 सालको लागि यो चाहिँ हाम्रो युट्युब च्यानलमा अपलोड भएको पहिलो सेट हो। तसर्थ पनि यो भिडियोलाई सेयर गरेर धेरै साथीहरूमाझ पुर्याउनुहोला र आगामी श्रृङ्खलाहरूमा पनि हामीले यस्तै नमुना सेट तपाईहरुको माझमा लिएर आउनेछौँ। र तपाईहरुले यो नमुना सेट चाहिँ आफ्नो मोबाइलमा डाउनलोड गरेर पनि प्र्याक्टिस गर्न चाहनुहुन्छ भने हाम्रो वाट्सएप, भाइबर अथवा टेलिग्राम च्यानलमा जोइन गर्न सक्नुहुनेछ, जसको लिङ्क चाहिँ डिस्क्रिप्सनमा दिएको छ। अब धेरै ढिलो नगरी आजको पहिलो प्रश्नतर्फ लागौँ। आजको पहिलो प्रश्नमा भनिएको छ, विश्वको भूगोलको सन्दर्भमा क्षेत्रफलका आधारमा ठुलादेखि साना मरुभूमिहरूको सही क्रम कुन हो भनेर भनेको छ। अब यहाँ अप्सन हेर्दाखेरि चाहिँ अब तपाईहरुले स्क्रिनमा पनि हेरिरहनु भएको छ होला। मैले सबै अप्सन नै पढ्न लाएँ भने भिडियो एकदमै लामो हुन्छ। तसर्थ तपाईहरुले एकछिन पज गर्दै अप्सन हेर्दै एन्सर लाउनु होला। म चाहिँ तपाईहरुले टकटक एन्सर भन्दै जान्छु। यसको सही उत्तर चाहिँ यहाँ दिएको अप्सनहरूको आधारमा अप्सन नम्बर ए चाहिँ यसको राइट एन्सर हो। सबैभन्दा ठुलो मरुभूमि भनेको सहारा हो भने सबैभन्दा सानो मरुभूमि भनेको कालाहारी हो दिएको अप्सनको आधारमा। र सहारा, अरेबियन, गोबी र कालाहारी चाहिँ यसको ठुलोदेखि साना मरुभूमिको सही क्रम हो, जुन चाहिँ अप्सन नम्बर ए चाहिँ राइट एन्सर हो। अप्सन नम्बर ए चाहिँ के भयो त? राइट एन्सर भयो। अब प्रश्न नम्बर 2 मा भनेको छ, नेपालको धरातलीय स्वरूपका आधारमा भित्री मधेसले नेपालको कुल कति प्रतिशत भूभाग ओगटेको छ? भित्री मधेसले कुल कति प्रतिशत भूभाग ओगटेको छ भनेर भनेको छ। भित्री मधेसले चाहिँ अप्सन नम्बर एमा रहेको 8.5% भूभाग ओगटेको छ। 2 को पनि अप्सन नम्बर ए चाहिँ राइट एन्सर भयो। अब लागौँ हामी प्रश्न नम्बर 3 तर्फ। प्रश्न नम्बर 3 मा सेकेन्ड लेभलको क्वेसन सोधिएको छ। यसमा भनिएको छ, राष्ट्रिय निकुञ्ज र उनीहरूको क्षेत्रफलबीच जोडा मिलाउनुहोस्। अब राष्ट्रिय निकुञ्ज र उनीहरूको क्षेत्रफलबीच जोडा मिलाउनुहोस्। सेफोक्सुण्डो राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, मकालु वरुण राष्ट्रिय निकुञ्ज र रारा राष्ट्रिय निकुञ्ज भनेर भनिएको छ प्रश्न नम्बर 3 मा। अब प्रश्न नम्बर 3 को चाहिँ सेफोक्सुण्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल भनेको चाहिँ 3555 वर्ग किलोमिटर रहेको छ। त्यसै गरी चितवन राष्ट्रिय निकुञ्जको क्षेत्रफल 952.63 रहेको छ। मकालु वरुण राष्ट्रिय निकुञ्जको क्षेत्रफल भनेको चाहिँ 1500 वर्ग किलोमिटर रहेको छ भने रारा राष्ट्रिय निकुञ्ज चाहिँ नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज हो, जसको क्षेत्रफल रहेको छ 106 वर्ग किलोमिटर। तसर्थ यसको राइट एन्सर पनि अप्सन नम्बर एमा चाहिँ रहेको ए को 3, बीको 4, सीको 2, डीको 1 चाहिँ यसको राइट एन्सर हुन्छ। अब हामी लागौँ प्रश्न नम्बर 4 तर्फ। प्रश्न नम्बर 4 मा भनाइ मूल्याङ्कन गर्नुहोस् भनेको छ। तलका मध्ये कुन कथन सही छैन भनेर भनेको छ। यसमा भनाइ नम्बर 1 मा भनिएको छ, यो यहाँ सरी माथि प्रश्न पनि पढ्नु पर्ने रहेछ। जनसाङ्ख्यिक लाभांशका सन्दर्भमा तलका मध्ये कुन कथन सही छैन भनेर सोधेको छ तपाईँहरूलाई। अब यसमा भनिएको छ कथनहरूमा चाहिँ यो उत्पादक उमेर समूह 15 देखि 59 वर्षको जनसङ्ख्या वृद्धि हुँदा सरी बढी हुँदा प्राप्त हुने आर्थिक वृद्धिको अवसर हो। नेपालमा जनसाङ्ख्यिक लाभको अधिकतम अवधि सन् 2050 सम्म रहने अनुमान छ। यसले आश्रित जनसङ्ख्याको अनुपात बढी भएको अवस्थालाई जनाउँछ। जनसाङ्ख्यिक लाभांशलाई आर्थिक विकासमा रूपान्तरण गर्न रोजगारी र शिक्षामा लगानी आवश्यक हुन्छ। यो भनाइहरू त तपाईँहरूले पनि मूल्याङ्कन गर्नुभयो होला। अब यसले के भने त भन्दाखेरि अप्सन नम्बर सीले यसले आश्रित जनसङ्ख्याको अनुपात बढी भएको अवस्थालाई जनाउँछ भने नि यो त होइन नि त। जनसाङ्ख्यिक लाभांश भनेको त 15 देखि 59 वर्ष उमेरसम्मको जनसङ्ख्या धेरै भएको अवस्था हो नि त। तसर्थ त्यो भनेको त एक्टिभ जनसङ्ख्या हो, त्यो त आश्रित जनसङ्ख्या त होइन। त्यो भएर गलत कुन छ भन्ने कुरामा चाहिँ अप्सन नम्बर सी चाहिँ गलत छ। यो क्वेसन नम्बर 4 को राइट एन्सर चाहिँ अप्सन नम्बर सी भयो। अब प्रश्न नम्बर 5 मा भनेको छ, तलका मध्ये कुन नमिल्दो विकल्प हो? जलवायु परिवर्तन सम्बन्धी सम्मेलन र सहरको बारेमा भनिएको छ। अब यो चाहिँ अप्सन नम्बर एमा चाहिँ कोप 31 जापानमा, कोप 30 बेलेम ब्राजिलमा, कोप 29 बाकु अजरबैजानमा, कोप 28 युएईमा भनेको छ। अब यो कोप 31 चाहिँ जापानमा हुँदै छैन। कोप 31 सुरुमा चाहिँ अस्ट्रेलियामा हुने भने पछि चाहिँ टर्कीमा हुने सहमति भएको छ। अब नमिल्दो जोडा कुन हो भन्यो भने चाहिँ यही अप्सन नम्बर ए को नै भइहाल्यो। कोप 31 जापान होइन, टर्की हो। कोप 30 ब्राजिलको बेलेममै हो, 29 बाकु अजरबैजानै हो, 28 चाहिँ युएई नै भइहाल्यो। प्रश्न नम्बर 6 मा भनेको छ, म्याग्ना कार्टामा बेलायतका कुन राजाले हस्ताक्षर गरेका थिए? म्याग्ना कार्टामा बेलायतका कुन राजाले हस्ताक्षर गरेका थिए? जोन द्वितीय, हेनरी तृतीय, हेनरी द्वितीय, रिचर्ड प्रथम, राजा एडवर्ड प्रथम भनेर भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर एमा रहेको राजा जोन द्वितीयले म्याग्ना कार्टामा हस्ताक्षर गरेका थिए। क्वेसन नम्बर 6 को right answer option number A. प्रश्न नम्बर 7 मा भनेको छ, नेपालको इतिहासमा भएका निम्न घटनाको कालक्रम पहिलोबाट पछि अनुसार मिलाएर राख्दा कुन क्रम सही हुन्छ? कोत पर्व, अलौ पर्व, भण्डारखाल पर्व र मकै पर्व भनेको छ। कोत पर्व 1903 असोज 2 मा भयो। अलौ पर्व 1903 कार्तिक 12 मा जस्तो लाग्छ मलाई, 1903 मा भयो। त्यसपछि भण्डारखाल पर्व भनेको चाहिँ 1904 मा भयो र मकै पर्व भनेको 1977 मा भयो। यसको मतलब यसको राइट एन्सर के हुन्छ? सुरुमा कोत पर्व, अलौ पर्व, भण्डारखाल पर्व, मकै पर्व, 1 2 3 4 नै राइट एन्सर रहेछ यसको। अब 1 2 3 4 भन्दा पनि कोत पर्व, कोत पर्वपछि भण्डारखाल पर्व हो नि, कोत पर्वपछि त भण्डारखाल पर्व पो हो। कोत पर्व, कोत पर्वपछि भण्डारखाल, भण्डारखालपछि अलौ चाहिँ 1904 मा भयो। त्यसपछि मकै पर्व चाहिँ कहिले भयो भन्दाखेरि 1977 मा भयो। अघि मैले भनेको मिस्टेक भएछ। यो चाहिँ कोत पर्व सुरुमा 1903 असोज 2 गते भयो कोत पर्व चाहिँ सुरुमा। त्यसपछि भण्डारखाल पर्व चाहिँ 1903 कार्तिक 12 मा भएको भण्डारखाल पर्व। त्यसपछि अलौ पर्व 1904 मा भयो अनि मकै पर्व चाहिँ कति भयो? 1970 मा भयो। त्यो भएर चाहिँ 7 को अप्सन नम्बर बी चाहिँ यसको राइट एन्सर हुने भयो। अघि मैले भन्दाखेरि थोरै मिस्टेक भयो भने जस्तो लाग्यो मलाई, तपाईँहरूले मिस्टेक भनेको रहेछ भने त्यसलाई करेक्सन गर्नुहोला। अब प्रश्न नम्बर 8 मा रहेको छ, जोडा मिलाउनुहोस् र सही विकल्प छान्नुहोस्। यहाँ चाहिँ जाति र उनीहरूको पुरोहित भनेको छ। अब अप्सन नम्बर यहाँ चेपाङ छ। अब चेपाङको पुरोहित के हो त? चेपाङको पुरोहित पाँडे हो। अब राईको पुरोहित के हो? राईको पुरोहित भनेको नोक्पा हो। सुनुवारको पुरोहित नाक्सो हो। त्यसै गरी मगरको पुरोहित चाहिँ भुसाल हो। अब यो हेर्दाखेरि 8 नम्बरको चाहिँ यसको राइट एन्सर के हुन्छ भन्दाखेरि अप्सनहरू हेरौँ पहिला, ए को 3, बीको 4, सीको 1, डीको 2। ए को 3 भनेपछि ठिक छ, अप्सन नम्बर ए चाहिँ राइट एन्सर छ प्रश्न नम्बर 8 को चाहिँ। अब प्रश्न 9 तर्फ जाउँ। प्रश्न नम्बर 9 मा भनेको छ लिच्छवी तलका कथनहरू विचार गर्नुहोस् भनेको छ। सर्वप्रथम लिच्छवी कालमा ग्रामको प्रशासकीय प्रमुखलाई प्रधान भनिन्थ्यो भनेर भन्यो। त्यसपछि मल्लकालमा प्रधानमन्त्रीलाई चौतारा भनिन्थ्यो। अब चाहिँ एक मात्र सही, 1 र 2, 1 र 2 दुवै सही, बी भनेको चाहिँ 2 मात्र सही, डी भनेको दुवै गलत। यो चाहिँ दुवै सही हो। लिच्छवी कालमा ग्रामको प्रशासनिक प्रमुखलाई प्रधान नै भनिन्थ्यो, मल्लकालमा प्रधानमन्त्रीलाई चौतारा नै भनिन्थ्यो भनेको अप्सन नम्बर सी चाहिँ 1 र 2 दुवै सही भन्ने भयो। अब प्रश्न नम्बर 10 मा भनिएको छ दाबी र कारणको बारेमा रहेको छ प्रश्न। दाबी चाहिँ के गरिएको छ भने नेपालको एकीकरण अभियानमा पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकामाथि आर्थिक नाकाबन्दी लगाएका थिए। दाबी त ठिक छ। कारण भनेको चाहिँ उपत्यकाका राजाहरूको बाह्य व्यापारिक सम्बन्ध विच्छेद गरी उनीहरूलाई आर्थिक रूपमा कमजोर बनाउनु उनको मुख्य रणनीति थियो। यो ठिक छ। अब अप्सनहरू हेरौँ है त। ए र आर दुवै सही छन्, एले आरको सही व्याख्या गर्छ, यो ए नै ठिक भइहाल्यो। ठिक छ, किन भन्दाखेरि यो नाकाबन्दी गरेकै थिए पृथ्वीनारायण शाहले र यो किन गरेका थिए भन्दाखेरि नाकाबन्दी गर्दाखेरि चाहिँ बाहिरको सम्पर्क विच्छेद होस् भनेर नै हो। त्यसको मतलब चाहिँ 10 को अप्सन नम्बर ए चाहिँ राइट एन्सर भयो। अब प्रश्न नम्बर 11 तर्फ लागौँ। प्रश्न नम्बर 11 मा भनेको छ नेपालको 16औं आवधिक योजनाले योजनाको अन्त्यसम्ममा आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य राखेको छ? 16औं आवधिक योजनाले योजनाको अन्तिमसम्ममा आर्थिक वृद्धि दर 7.3% पुर्याउने भनेर भनेको छ। यो भनेको चाहिँ अप्सन नम्बर ए चाहिँ यसको राइट एन्सर भयो। अब प्रश्न नम्बर 12 तर्फ लागौँ। 12 नम्बरमा भनेको छ विप्रेषणको सन्दर्भमा तलका मध्ये कुन भनाइ उपयुक्त छ? प्रश्न नम्बर 12 चाहिँ विप्रेषणको सन्दर्भमा तलका मध्ये कुन भनाइ उपयुक्त छ भनेर भनेको छ। विप्रेषणले देशको शोधनान्तर स्थिति, शोधनान्तर घाटालाई सन्तुलनमा राख्न महत्त्वपूर्ण भूमिका खेल्छ। विप्रेषण वृद्धि हुँदा आयात घट्न गई व्यापार घाटा कम हुन्छ। विप्रेषणको सम्पूर्ण अंश पुँजी निर्माणमा खर्च हुने गरेको छ। विप्रेषणले कुल ग्रास्त उत्पादनभित्रको आन्तरिक उत्पादनलाई प्रत्यक्ष वृद्धि गर्छ। यहाँ के भनेको रहेछ भने प्रश्नमा खास विप्रेषणको सन्दर्भमा तलका मध्ये सबैभन्दा कुन भनाइ उपयुक्त छ भनेर भन्यो है। यहाँ सबैभन्दा उपयुक्त कुन छ भन्दाखेरि विप्रेषणले शोधानान्तर घाटालाई सन्तुलनमा राख्न महत्त्वपूर्ण भूमिका खेल्छ भनेको के। शोधानान्तर स्थिति भनेको कस्तो भन्दाखेरि हामीसँग वैदेशिक मुद्रा चाहिँ कति छ भन्ने कुरा चाहिँ यो शोधानान्तर स्थितिसँग सम्बन्धित हुने भयो। त्यो शोधानान्तर स्थितिलाई सन्तुलनमा राख्न त विप्रेषण बाहिरको मुद्रा हामीसँग आउने हो नि त। त्यो भएर सबैभन्दा ठिक चाहिँ अप्सन नम्बर एले ए भनेको चाहिँ विप्रेषणले देशको शोधानान्तर घाटालाई सन्तुलनमा राख्न चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। अब प्रश्न नम्बर 13 मा भनेको छ जोडा मिलाउनुहोस् भनेर आर्थिक सूचक र हालको स्थितिको बारेमा। कुल ग्रास्त उत्पादनमा कृषि क्षेत्रको योगदान, कुल ग्रास्त उत्पादनमा उद्योगको योगदान, कुल ग्रास्त सरी त्यसपछि चाहिँ बहुआयामिक गरिबीको दर भनेर भनेको छ। कुल ग्रास्त उत्पादनमा कृषिको योगदान 24.3% छ, 03%। त्यसपछि चाहिँ कुल ग्रास्त उत्पादनमा उद्योग क्षेत्रको योगदान चाहिँ 14.16% रहेको छ र बहुआयामिक गरिबीको दर चाहिँ 20.27% रहेको छ। यसको मतलब के हुने भयो? ए को 2 बीको 3, ए को 2 बीको 3, ए को 2 बीको 3 भनेपछि चाहिँ अप्सन नम्बर सी, 13 को चाहिँ अप्सन नम्बर सी चाहिँ राइट एन्सर भयो।
अब प्रश्न नम्बर 14 तर्फ लागौँ। प्रश्न नम्बर 14 भनेको छ तलका कथनहरू ठिक वा बेठिक के हुन् पहिचान गर्नुहोस् भनेर। भनाइ नम्बर 1 कथन 1 मा भनेको छ नेपाल राष्ट्र बैङ्कले जारी गर्ने मौद्रिक नीतिले मुद्रास्फीति नियन्त्रणलाई मुख्य लक्ष्य मान्दछ। वैदेशिक सहायता सधैँ शोधनान्तर स्थितिको चालु खातामा समावेश गरिन्छ भनेर भनेको छ। अब प्रश्न नम्बर 14 को राइट एन्सर चाहिँ के हो भन्दाखेरि 1 ठिक 2 बेठिक हुन्छ। किन भन्दाखेरि वैदेशिक सहायता यो चालु खातामा मात्रै समावेश गरिन्छ भन्ने हुँदैन। वैदेशिक सहायतालाई चाहिँ यो चालु खाता करेन्ट अकाउन्टमा मात्रै समावेश गरिन्छ भन्ने हुँदैन। यो चाहिँ यो पुँजीगत खातामा पनि समावेश गर्न सकिन्छ। तसर्थ 1 ठिक हो, 2 चाहिँ बेठिक हो यो भनाइ चाहिँ। अब प्रश्न नम्बर 15 भनेको छ, प्रश्न नम्बर 15 के भनेको छ भन्दाखेरि समूहमा नमिल्ने विकल्प छनौट गर्नुहोस्। सहकारीका सिद्धान्तहरूको आधारमा भनेको छ। सहकारीका 7वटा सिद्धान्तहरू रहेका छन्। अब त्यो मध्ये चाहिँ अप्सन नम्बर एमा स्वैच्छिक र खुल्ला सदस्यता, बी भनेको सदस्यहरूद्वारा प्रजातान्त्रिक नियन्त्रण, सीमा चाहिँ अधिकतम नाफा आर्जन र वितरण, शिक्षा तालिम र सूचना भनेर भनेको छ। अब तपाईँहरूले हेर्दा पनि थाहा पाउनुभयो होला। अप्सन नम्बर सीमा रहेको चाहिँ अधिकतम नाफा आर्जन र वितरण सहकारीको उद्देश्य होइन। सहकारी भनेको त सामुदायिक लगानीबाट सामुदायिक रूपमा चाहिँ उद्यमहरूको विकास गर्ने, उद्यमशीलताको विकास गर्ने काम भएको कारणले गर्दाखेरि नाफा आर्जन र वितरण गर्ने चाहिँ सहकारीको काम होइन। तसर्थ यो सिद्धान्त पनि होइन सहकारीको। प्रश्न नम्बर 15 को चाहिँ सी राइट एन्सर भयो। अब प्रश्न 16 भनेको छ नेपालको संविधानमा स्वतन्त्रताको हकको व्यवस्था कुन धारामा गरिएको छ? समानतापछि स्वतन्त्रताको कुरा आइहाल्यो, त्यो भनेको धारा 17 व्यवस्था गरिएको छ। अप्सन नम्बर क्वेसन नम्बर 16 को राइट एन्सर चाहिँ अप्सन नम्बर बीमा रहेको धारा 17 स्वतन्त्रताको हक रहेको छ। प्रश्न 17 भनेको छ नेपालको संविधानको अनुसूचीहरू र तिनका विषयवस्तुहरूबीच कुन जोडा गलत छ भनेर भनेको छ। अनुसूची 5 सङ्घको अधिकार सूची, अनुसूची 6 प्रदेशको अधिकार सूची, अनुसूची 7 सङ्घ र प्रदेशको साझा अधिकारको सूची, अनुसूची 8 प्रदेश र स्थानीय तहको अधिकारको सूची भनेर भनेको छ। यो तपाईँहरूले थाहा पाइसक्नुभयो होला। प्रश्न नम्बर 17 को चाहिँ अप्सन नम्बर डी गलत छ। अनुसूची 8 मा चाहिँ प्रदेश र स्थानीय तहको साझा अधिकारको सूची छैन, स्थानीय तह मात्रैको चाहिँ साझा स्थानीय तहको चाहिँ अधिकारको सूची छ। सङ्घ प्रदेश र स्थानीय तहको अधिकारको सूची चाहिँ कतिमा छ भन्यो भने चाहिँ अनुसूची 9 मा चाहिँ छ त्यो बरु। अब प्रश्न नम्बर 18 मा पनि जोडा मिलाउनुहोस् भनेको छ। यसमा भनेको छ संवैधानिक निकाय र संविधानको भाग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक, लोकसेवा आयोग र निर्वाचन आयोग। अब चाहिँ यो अख्तियार भाग 21 देखि 27 सम्म संवैधानिक आयोग छन्। त्यसमा चाहिँ सुरुमै भनेको चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, त्यो भनेको भाग 21 भइहाल्यो। त्यसपछि अख्तियारपछि महालेखा परीक्षक छ भाग 22 मा, त्यसपछि निर्वाचन आयोग छ, अब त्यसपछि चाहिँ लोकसेवा आयोग छ। अब लोकसेवा आयोग चाहिँ कतिमा छ? भाग 23 मा छ। अनि त्यसपछि चाहिँ निर्वाचन आयोग छ, निर्वाचन आयोग भनेको भाग 24 मा छ। अब यो हेर्दाखेरि चाहिँ प्रश्न नम्बर 18 को चाहिँ राइट एन्सर भनेको चाहिँ अप्सन ए हुन जान्छ। अमलोनी अनि त्यसपछि भनेर यसलाई यसरी याद गर्नुभएको थियो भने भइहाल्छ यो। अब त्यसपछि प्रश्न नम्बर 19 तर्फ जाउँ। प्रश्न नम्बर 19 मा भनेको छ नेपालको संविधानले अवशिष्ट अधिकार सङ्घमा रहने व्यवस्था गरेको छ, यो ठिक छ। त्यसपछि स्थानीय तहको कार्यकारिणी अधिकार गाउँ कार्यपालिका वा नगर कार्यपालिकामा निहित रहन्छ, ठिक छ, दुवै भनाइहरू ठिक छ। 19 नम्बरको चाहिँ option number C right answer भयो। अब हामी लागौँ प्रश्न नम्बर 20 तर्फ। प्रश्न नम्बर 20 मा भनेको छ दाबी र कारणको कुरा। यसमा चाहिँ दाबीमा के गरिएको छ भने कानुनको शासन, रुल अफ ल, लोकतन्त्रको एक अनिवार्य शर्त हो। कारण चाहिँ यसले शासक र शासित दुवैलाई समान रूपमा कानुनको अधीनमा राख्छ र स्वेच्छाचारी शासनलाई चाहिँ रोक्छ भनेर भनेको छ। यसको अप्सनहरू हेर्दाखेरि चाहिँ ए र आर दुवै सही छन्, आरले ए को सही व्याख्या गर्छ भनेर भनेको छ 20 मा। यसको राइट एन्सर चाहिँ 20 को चाहिँ अप्सन नम्बर ए हुन जान्छ। अप्सन नम्बर ए चाहिँ यसको राइट एन्सर हो। अब त्यसपछि हामी लागौँ प्रश्न नम्बर 21 तर्फ। प्रश्न नम्बर 21 मा भनेको छ नेपालले संयुक्त राष्ट्रसङ्घ युएनको सदस्यता कहिले प्राप्त गरेको हो? नेपालले युएनको सदस्यता चाहिँ 1955 डिसेम्बर 14 मा प्याकेज डिल मार्फत प्राप्त गरेको हो। यसको मतलब अप्सन ए चाहिँ राइट एन्सर भयो। अब प्रश्न नम्बर 22 मा भनेको छ नेपालसँग कूटनीतिक सम्बन्ध स्थापना भएका राष्ट्रहरूको मिति अनुसार पहिलोबाट पछि क्रम मिलाउँदा कुन सही हुन्छ? यो चाहिँ you square IFC भनेर तपाईँहरूले पढ्नु भएको थियो होला। सुरुमा चाहिँ बेलायत, त्यसपछि अमेरिका, भारत, फ्रान्स र चीन हो। चीन चाहिँ प्रजातन्त्र स्थापनापछि स्थापना भएको हो भनेपछि अप्सन नम्बर सी चाहिँ यसको राइट एन्सर हो। बेलायत, अमेरिका, भारत, फ्रान्स र चीन चाहिँ यसको राइट एन्सर हुन जान्छ। र जोडा मिलाउनुहोस् भनेको छ World Bank, International Monetary Fund IMF, Asian Development Bank ADB, Asian Infrastructure Investment Bank AIIB को चाहिँ प्रधान कार्यालय जोडा मिलाउनुहोस् भनेको छ। वर्ल्ड ब्याङ्कको कहाँ छ? वासिङटन डिसी अमेरिकामा छ। आइएमएफको पनि वासिङटन डिसी अमेरिकामै छ। त्यसपछिबाट चाहिँ एडिबीको मनिलामा छ भनेपछि चाहिँ एआइआइबीको कहाँ छ? बेजिङमा छ। अब यसको मतलब चाहिँ ए को पनि 3 बी को पनि 3 भएको अप्सन, ए को पनि 3 बी को पनि 3 भएको चाहिँ अप्सन नम्बर एमा मात्रै छ। प्रश्न नम्बर 23 को चाहिँ option number A right answer भयो। प्रश्न नम्बर 24 तर्फ लागौँ। प्रश्न नम्बर 24 मा भनेको छ विश्व व्यापार सङ्गठन WTO को सन्दर्भमा कुन कथन असत्य छ? यसको स्थापना 1 जनवरी 1995 मा भएको हो। यसले 2004 अप्रिल 23 मा नेपालले सन् 2004 अप्रिल 23 मा यसको सदस्यता प्राप्त गरेको हो। मोस्ट फेभरेट नेसन MFN को सिद्धान्त प्रवर्धन गर्दैन र यसको सर्वोच्च अङ्ग मन्त्रीस्तरीय सम्मेलन हो। कुन भनाइ असत्य छ भन्दाखेरि यसले MNF को सिद्धान्तलाई प्रतिपादन गर्दैन भनेर लेखेको छ नि, यो चाहिँ गलत छ। किन गलत छ त अप्सन नम्बर सी भन्दाखेरि चाहिँ 24 को चाहिँ विश्व व्यापार सङ्गठन WTO को मुख्य सिद्धान्त भनेकै सदस्यहरूबिचको यो MNF प्रवर्धन गर्ने र यो भेदभाव नगरेर चाहिँ व्यापार गर्ने हो कि, अनि त्यो भएर चाहिँ सिद्धान्तको प्रवर्धन गर्दैन भनेको छ नि, यो त मुख्य सिद्धान्त नै जस्तो हो। त्यो भएर प्रश्न नम्बर 24 को चाहिँ अप्सन नम्बर सी चाहिँ ठिक हो, तर यो चाहिँ यो अप्सनको लागि ठिक हो, तर यो चाहिँ गलत हो। प्रश्न नम्बर 25 मा भनेको छ समूह नमिल्ने विकल्प छान्नुहोस् सार्क सदस्य राष्ट्रहरूको राजधानीको आधारमा भनेको छ। सार्कमा 8वटा सदस्य छन्, त्योमध्ये काबुल, ढाका, माले, याङ्गुन भनेर दिएको छ। अब यो याङ्गुन होइन, याङ्गुन किन होइन, यो किन मिल्दैन भन्दाखेरि 25 नम्बरको याङ्गुन भनेको चाहिँ म्यानमारको राजधानी हो। अब म्यानमार त सार्कमा सदस्य छैन, यो त बिमस्टेक र आसियानमा सदस्य छ। अब काबुल, ढाका र माले त सार्कका सदस्यहरूका राजधानी देशहरू हुन्, त्यो भएर चाहिँ यो पर्दैन। याङ्गुन भनेको चाहिँ मालदिप्सको यो राजधानी हो, जुन चाहिँ बिमस्टेक र आसियानको सदस्य हो। अब प्रश्न 26 मा भनेको छ अन्तर्राष्ट्रिय एकाइ प्रणाली SI unit अनुसार विद्युत धाराको एकाइ कुन हो? विद्युत धाराको एकाइ चाहिँ एम्पियर हो। प्रश्न नम्बर बीको प्रश्न नम्बर 26 को चाहिँ option number B right answer, ampere चाहिँ यो विद्युत धाराको एकाइ हो। अब हामी लागौँ प्रश्न नम्बर 27 तर्फ। प्रश्न नम्बर 27 मा भनेको छ साइबर सुरक्षाको सन्दर्भमा ऱ्यान्समवेयर भनेको के हो? ऱ्यान्समवेयर भनेको के हो भनेर सोध्यो। यस चाहिँ प्रयोगकर्ताको डाटा चोरी गरी इन्टरनेटमा सार्वजनिक गर्ने सफ्टवेयर, कम्प्युटर प्रणालीलाई लक गरी डाटा वा इन्क्रिप्ट गरी फिर्ता माग्ने मालवेयर, इन्टरनेटको गति बढाउन प्रयोग गर्ने एन्टिभाइरस, इमेल मार्फत पठाइने नक्कली विज्ञापन सफ्टवेयर। यो भनेको चाहिँ अप्सन नम्बर बीमा रहेको कम्प्युटर प्रणालीलाई लक गरी डाटा वा इन्क्रिप्ट गरी फिर्ता माग्ने मालवेयर चाहिँ यो के हो त? ऱ्यान्समवेयर चाहिँ हो। अब लागौँ हामी प्रश्न नम्बर 28 तर्फ। प्रश्न नम्बर 28 मा भनेको छ भिटामिन र कमीले लाग्ने रोगबीच जोडा मिलाउनुहोस्। भिटामिन ए को कारणले के लाग्छ? रतन्दो लाग्छ। त्यसपछि अब यो ए को 2 भनेर हेर्दाखेरि ए को 2 चाहिँ 200 अप्सनमा रहेको छ। अब त्यसपछि चाहिँ अर्को हामीले हेर्नु पर्यो भिटामिन B1 को कमीले के रोग लाग्छ? बेरीबेरी लाग्छ। अनि सीकोले के लाग्छ? स्कर्बी लाग्छ। त्यसपछि हाम्रो डीकोले लाग्छ रिक्टेटस। यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर एमा रहेको हुने भयो। ए को 2, बीको 1, सीको 4, डीको 3। प्रश्न नम्बर 29 मा भनिएको छ, प्रश्न नम्बर 29 मा के भनेको छ भनेपछि कृत्रिम बुद्धिमत्ता AI र डाटा गोपनीयताका सन्दर्भमा तलका मध्ये कुन कथन सही छ? AI प्रणालीले डाटा प्रोसेस गर्दा प्रयोगकर्ताको सहमति लिनु आवश्यक हुँदैन। मेसिन लर्निङ AI को एक शाखा हो जसले डाटा विश्लेषण मार्फत आफै सिक्ने क्षमता राख्दछ। डाटा गोपनीयताको अधिकार नेपालको संविधानको मौलिक हक अन्तर्गत पर्दैन। डिप फेक प्रविधि डाटा गोपनीयता सुरक्षा गर्न बनाइएको हो। अब प्रश्न 29 को चाहिँ के भन्यो त भन्दाखेरि चाहिँ कुन कथन सही छ भन्यो। कुन कथन सही छ भनेपछि चाहिँ अब AI प्रणालीले डाटा प्रोसेस गर्दा प्रयोगकर्ताको सहमति लिनु आवश्यक हुँदैन भनेको छ, यो लिनुपर्छ। मेसिन लर्निङ AI एक शाखा हो जसले डाटा विश्लेषण मार्फत आफै सिक्ने क्षमता राख्छ, यो चाहिँ राइट एन्सर हो। अब डाटा गोपनीयताको अधिकार मौलिक हक अन्तर्गत पनि परिहाल्छ, गोपनीयताको अधिकार गोपनीयताको हकै छ हाम्रो मौलिक हक अन्तर्गत चाहिँ। त्यसपछि चाहिँ अब सूचनाको हकमा पनि केही कुराहरू पर्छन् त्यस्तो। अब डिप फेक प्रविधि डाटा र गोपनीयताको सुरक्षा गर्न बनाइएको त होइन नि त, फेक भनेको त कहाँ सुरक्षा गर्न बनाइन्छ त। अब यो प्रश्न नम्बर 30 तर्फ लागौँ हामी। प्रश्न नम्बर 30 मा भनेको छ दाबी र कारण के कुरा छ? खोपले शरीरमा रोग प्रतिरोधात्मक क्षमता विकास गर्छ र कारणमा भनेको छ खोप मार्फत शरीरमा जीवित तर कमजोर वा मृत जीवाणु प्रवेश गराइन्छ जसले एन्टिबायोटिक निर्माण गर्न प्रेरित गर्छ। अब प्रश्न नम्बर 30 मा भने के, प्रश्न नम्बर 30 को अप्सन हेर्दाखेरि चाहिँ ए र आर दुवै सही छन् भनेको यो दाबी र कारण दुवै सही छन्, यो दाबीले कारणको चाहिँ सही व्याख्या गर्छ। अब प्रश्न नम्बर 31 मा भनेको छ कार्यालय व्यवस्थापनमा फाइलिङको मुख्य उद्देश्य कुन हो? कार्यालय व्यवस्थापनमा फाइलिङको मुख्य उद्देश्य कागजपत्रहरू नष्ट गर्नु, आवश्यक परेको बखत कागज छिटो र सजिलै प्राप्त गर्न सुरक्षित राख्नु, कार्यालयको सजावट बढाउनु, चिठी पत्र पठाउने प्रक्रिया छिटो बनाउनु।
अब यो अप्सन नम्बर बीमा रहेको आवश्यक परेको बखत कागजात छिटो र सजिलै प्राप्त गर्न सुरक्षित राख्नु चाहिँ के हो त? फाइलिङको मुख्य उद्देश्य हो। अब हामी लागौँ प्रश्न नम्बर 32 तर्फ। अहिलेसम्म भिडियो कस्तो लाग्दैछ तपाईँहरूले कमेन्ट गर्न नभुल्नुहोला। 32 नम्बरमा भनेको छ व्यवस्थापनका सिद्धान्त अन्तर्गत पोस्ट कर्भको अवधारणा कसले प्रतिपादन गरेका हुन्? पोस्ट कर्भको अवधारणा लुथर गुलिकले प्रतिपादन गरेका हुन्। अब अर्को कुरा पनि जोडा मिलाउने छ प्रश्न नम्बर 33मा, एवं व्यवस्थापनका कार्य र विवरण भनेको योजना, सङ्गठन, निर्देशन र नियन्त्रण। अब यो हेर्दाखेरि चाहिँ योजना भनेको के हो त भन्दाखेरि अधिकार र उत्तरदायीको बाँडफाँड होइन, भविष्यको कार्यदिशा तय भनेको चाहिँ योजना हो। एको चाहिँ कति हो? एको 3। अब अर्को कुरा छ सङ्गठन। सङ्गठन भनेको के हो त भन्दाखेरि यो चाहिँ सङ्गठन भनेको यसमा कुन चाहिँ अप्सन राइट हुन्छ? सङ्गठन भनेको के हो? अधिकार र दायित्वको बाँडफाँड। अर्गनाइजिङ भनेको त्यही नै हो, अधिकार र दायित्वको बाँडफाँड। त्यसपछि अब निर्देशन भनेको के हो? लक्ष्य प्राप्तिको लागि चाहिँ मार्गदर्शन भइहाल्यो। अब लक्ष्य प्राप्तिको लागि मार्गदर्शन भनेको चाहिँ के भयो? निर्देशन भयो। अब नियन्त्रण भनेको के हो त भन्दाखेरि वास्तविक कार्य प्रगति र लक्ष्यबिचको तुलना चाहिँ नियन्त्रण हो। त्यसको मतलब के हुने भयो? अप्सन नम्बर ए चाहिँ राइट एन्सर हुने भयो। कार्य व्यवस्थापनको प्रश्नहरू अलिकति कन्फ्युजन टाइपकै हुन्छ, त्यो भएर पनि तपाईँहरूले यसलाई ध्यान दिएर हेर्नुपर्ने हुन्छ। प्रश्न 34मा भनेको छ नागरिक बडापत्र सिटिजन चार्टरको सम्बन्धमा तलका मध्ये कुन कथन बेठिक छ? यसले सार्वजनिक सेवा प्रवाहलाई पारदर्शी र उत्तरदायी बनाउँछ। त्यसै गरी नेपालमा नागरिक बडापत्रको सुरुवात 2056बाट भएको हो। यो सेवाग्राहीले सेवा प्रदायकलाई दिने प्रतिबद्धता हो। यसमा सेवा प्राप्त गर्न लाग्ने समय र दस्तुरको विवरण उल्लेख हुन्छ। हेर्नुहोस् है, कुन कथन बेठिक छ भने यसले सार्वजनिक सेवा प्रवाहलाई पारदर्शी र उत्तरदायी बनाउँछ, ठिक छ। नेपालमा सार्वजनिक बडापत्रको सुरुवात 56बाटै भएको हो, तर यो कानुनी व्यवस्था चाहिँ सुशासन ऐन 64ले गर्यो, तर प्रशासन सुधार आयोग ऐन 2048को सिफारिसमा चाहिँ 56बाटै यो सुरु भएको हो। यो सेवाग्राहीले सेवा प्रदायकलाई दिने प्रतिबद्धता होइन नि त, यहाँ उल्टो कुरा लेखेको छ कि खास सेवा प्रदायकले सेवाग्राहीलाई दिने प्रतिबद्धता चाहिँ हो। त्यो भएर अप्सन नम्बर सी चाहिँ यसको के हो त? राइट एन्सर हुन जान्छ, कुन भनाइ गलत छ भनेको भएर। अब प्रश्न नम्बर 35 तर्फ लागौँ। 35मा पनि दाबी र कारणको कुरा छ। यसमा भनेको छ ई गभर्नेन्सले सार्वजनिक सेवा प्रवाहमा भ्रष्टाचार कम गर्न मद्दत गर्छ, यो ठिक छ। विद्युतीय प्रणालीले सेवाग्राही र सेवा प्रदायक बीचको प्रत्यक्ष भौतिक सम्पर्कलाई न्यूनीकरण गरी प्रक्रिया पारदर्शी बनाउँछ। 35को पनि अप्सन नम्बर ए राइट हो, दुवै सही छन्, सही व्याख्या गर्छ भन्ने कुरा चाहिँ। अब प्रश्न 36मा भनेको छ नेपालको पहिलो सार्वजनिक संस्थान कुन हो? नेपालको पहिलो सार्वजनिक संस्थान चाहिँ विराटनगर जुट मिल हो, जुन 1993मा जुद्ध शमशेरको पालामा स्थापना भएको थियो। अब यो चाहिँ भयो 36 नम्बरको चाहिँ अप्सन नम्बर बी राइट भयो। अब हामी लागौँ 37 नम्बरतर्फ। 37 नम्बर प्रश्नमा के भनेको छ भने नेपालको सार्वजनिक संस्थानको वर्गीकरण अन्तर्गत नेपाल दूरसञ्चार कम्पनी कुन क्षेत्रमा पर्छ? औद्योगिक क्षेत्र, जनोपयोगी क्षेत्र, सेवा क्षेत्र र वित्तीय क्षेत्र। अब जनोपयोगी क्षेत्रमा पर्नुपर्ने हो। 37को चाहिँ अप्सन नम्बर बी जनोपयोगी क्षेत्रमा पर्छ नेपाल दूरसञ्चार कम्पनी लिमिटेड। यो जनोपयोगी क्षेत्रमा चाहिँ अरू के के पर्छन् भनेपछि जस्तो खानेपानी संस्थान, विद्युत प्राधिकरण जस्ता चाहिँ जनताको यो प्रत्यक्षसँग जोडिएका जनोपयोगीतिर पर्छन् भनेर पनि तपाईँले यसो याद गर्न सक्नुहुन्छ। तर फरक पनि छ नै, यो हल्का मैले सम्झनको लागि मात्रै भनिदिएको। यो चाहिँ दूरसञ्चार भनेको नेपाल टेलिकम पनि हो नि त। अब प्रश्न नम्बर 38मा भनेको छ सुशासनका पक्ष र तिनीहरूको अर्थको व्याख्याहरूबिच चाहिँ जोडा मिलाउनुहोस्। प्रश्न नम्बर 38मा चाहिँ पारदर्शिता भनेको के हो? पारदर्शिता, उत्तरदायित्व, सहभागिता र कानुनको शासन यो सुशासनका पक्ष छ। अब व्याख्या चाहिँ हेरौँ है त हामीले। पारदर्शिता भनेको चाहिँ के हुन्छ? नियम र कानुनको पूर्ण पालना, सरकारको निर्णय प्रक्रियामा संलग्नता, सूचनामा सहज पहुँच र खुलापन। यही नै भइहाल्यो, सूचनामा सहज पहुँच र खुलापन। उत्तरदायित्व, उत्तरदायित्व भनेको के हो? यो आफ्नो कार्य र परिणामप्रति जिम्मेवार रहनु, बीको 4। अब सहभागिता, सहभागिता भनेको सरकारको निर्णय निर्माण प्रक्रियामा सहभागिता, यो दुईको है यो चाहिँ। अब कानुनको शासन भनेको नियम कानुनको पूर्ण पालना भइहाल्यो, न्यायसम्मत कानुनको विवेकसम्मत प्रयोग भएको अवस्था भनेर भन्ने कुरा एउटा परिभाषा पनि छ नि त्यस्तो खालको। प्रश्न नम्बर 38को चाहिँ अप्सन नम्बर ए राइट भयो। अब 39 नम्बरको प्रश्नमा छ। अब हामीसँग 10वटा मात्रै प्रश्नहरू बाँकी छन्, अन्तिमसम्म भिडियो हेरेर नभुल्नुहोला र यो चाहिँ सङ्गठित संस्थाको लागि एकदमै महत्त्वपूर्ण साबित हुनेछ तपाईँहरूको लागि। प्रश्न नम्बर 39मा के भनेको छ भने नेपालको खरिद ऐन 2063ले खरिद प्रक्रियामा प्रतिस्पर्धा र पारदर्शिता प्रवर्धन गर्ने उद्देश्य रहेको छ, ठिक छ। संस्थागत सामाजिक उत्तरदायित्व CSR अन्तर्गत उद्योगहरूले नाफाको निश्चित प्रतिशत समाजको हितमा खर्च गर्नुपर्ने कानुनी व्यवस्था छ। यो चाहिँ अप्सन नम्बर सीमा रहेको दुवै ठाउँको ठिक हो। अब यो CSR को चाहिँ 1% चाहिँ यो सामाजिक रूपमा चाहिँ खर्च गर्नुपर्छ भनेको नाफाको 1% CSRबाट चाहिँ समाजमा चाहिँ खर्च गर्नुपर्छ समाजको हितमा भन्ने कुरा हो। प्रश्न नम्बर 40मा भनेको छ सार्वजनिक निजी साझेदारी PPP को BOOT मोडेलको प्रारूप के हो?
BOOT मोडेलको पुरा रूप चाहिँ के हो? बिल्ड ओन अपरेट ट्रान्सफर होला भन्दा पनि 40को ए नै हुनुपर्ने हो राइट एन्सर चाहिँ। 40को चाहिँ बिल्ड ओन अपरेट र ट्रान्सफर चाहिँ यसको राइट एन्सर हो। अब कुरा गरौँ 41 नम्बरको प्रश्नमा। 41मा चाहिँ म्याथको प्रश्न छ। यसमा भनेको छ एउटा वस्तुको मूल्यमा 20% छुट दिएर बेच्दा 10% नाफा हुन्छ। यदि उक्त वस्तुको अङ्कित मूल्य 2200 छ भने त्यसको कस्ट प्राइस कति होला भनेर 41मा सोध्यो। अब अङ्कित मूल्य 2200 भने होइन, 2200को 20% छुट दिँदा चाहिँ कति हुने भयो? यो 2200को 20% छुट दिनु पऱ्यो पहिला। 2200को 20% छुट दिँदा कति हुन्छ भन्दाखेरि लगभग 1760 हुन्छ यो चाहिँ। अब 10% नाफासहित चाहिँ 1760 हुने भयो हाम्रो। 10% नाफासहित 1760 भएपछि चाहिँ अब चाहिँ कति हुने भयो त हाम्रो भनेको त्यसलाई हामीले 1.1% 1.1ले डिभाइड गऱ्यौँ भने 10% भनेको चाहिँ यसको चाहिँ 1600 राइट एन्सर हुन्छ अप्सन नम्बर एमा रहेको। यसलाई तपाईँहरूले पनि एकपटक हिसाब गर्न ट्राई गर्नु होला। अब यो पेनले यहाँ ट्याक्कै हिसाब बुझाउनु नमिल्ने भएर मैले त क्यालकुलेटर हानेँ अहिले यता, अब ठ्याक्क त्यो पछि त क्यालकुलेटर हान्न पाइन्न, तर अहिले यो कपीमा यहीँ काट्न त एकछिन समय लाग्छ नि त। यो एन्सर चाहिँ यसको 1600 हुन्छ। बाँकी तपाईँहरूले हिसाब गर्ने प्रयत्न गर्नुहोला। प्रश्न 42मा भन्यो रामले कुनै काम गर्न 12 दिनमा सक्छ, श्यामले 15 दिनमा सक्छ, दुवै मिलेर काम गऱ्यो भने सो काम कति दिनमा सकिएला? अब एक एक दिनको काम निकाल्नु पऱ्यो। रामको एक दिनको काम 1 अपन 12 हुने भयो के अरे, त्यसपछि श्यामको 1 अपन 15, दुवैको एक दिनको काम भनेको 1 अपन 12 प्लस 1 अपन 15 गरेपछि 9 अपन 60 आउँछ। अब 9 अपन 60 भनेको चाहिँ त्यही काट्दाखेरि 3 अपन 20 हुने भयो। अब काम पुरा गर्न 3 अपन 20 भनेको चाहिँ 20 अपन 3। अब प्रश्न 43तर्फ लागौँ। प्रश्न 43मा भनेको छ तथ्याङ्क शास्त्रका आधारभूत अवधारणाहरूको जोडा मिलाउनुहोस्। तथ्याङ्क शास्त्रका आधारभूत अवधारणाको मध्येक, मध्यिका, बहुलक, मोड, मिन, मोड, मिडियन। मध्यक भनेको के हो? मध्यक भनेको चाहिँ सबैभन्दा बढी दोहोरीको मान होइन, तथ्याङ्कलाई ठिक दुई भागमा बाँड्दा बिचको मान मध्यक हो। मध्यिका भनेको चाहिँ सबै मानहरूको एकबललाई सङ्ख्याले भाग गर्दा आउने मान, मध्यक र मध्यिका। सबै तथ्याङ्कलाई ठिक दुई भागमा बाँड्ने बिचको मान भनेको चाहिँ मध्यक होइन, मध्यिका हो। मध्यक भनेको त औसत हो नि त। सबै मानहरूले योगफललाई सङ्ख्याले भाग गर्दा आउने मान यो कुन हो? मध्यक भनेको चाहिँ 1 हो, 3 भयो। मध्यिका भनेको चाहिँ के हुने भयो बरु? तथ्याङ्कलाई ठिक दुई भागमा बाँड्ने बिचको मान भनेको मध्यिका, मिडियन भनेको त्यो हो नि त। अब बहुलक मोड भनेको चाहिँ सबैभन्दा बढी दोहोरिएको मान चाहिँ बहुलक हो। मध्यक भनेको औसत हो। त्यो भनेको चाहिँ औसत भनेको के हो त भन्दाखेरि सबै मानहरूको एकफललाई चाहिँ सङ्ख्याले भाग गर्दा आउने समेसन एफएक्स बाई एन भनेर फर्मुला हुन्छ नि, त्यो टोटल माथिको अनि त्यो कतिवटा एन चाहिँ पदहरू कति छन् त्यसले भाग गऱ्यो भने चाहिँ मध्यक आउने भयो। अब त्यो भनेको चाहिँ के हुने भयो? अप्सन नम्बर ए चाहिँ ए को 3, बीको 2, सीको 1 चाहिँ राइट एन्सर भयो। अब प्रश्न नम्बर 44मा भनेको छ कुनै रकमको साधारण ब्याज हरेक वर्ष समान हुन्छ, चक्रिय ब्याजमा सानो र अघिल्लो वर्षको ब्याज दुवैमा ब्याज लाग्छ। प्रश्न नम्बर 44को अप्सन नम्बर एमा भनेको छ दुवै सही, दुई मात्र सही, एक मात्र सही, दुई मात्र सही, दुवै सही। यो त दुवै सही नै भयो नि। साधारण ब्याज भनेको प्रत्येक वर्ष एउटै ब्याज हुने भयो कि चक्रिय ब्याज भनेकै अघिल्लो वर्षको जति आयो त्यसमा पनि पुरै ब्याज लाग्ने भएर त चक्रिय ब्याज भयो नि। अब रु 5000को सरी रु 50,000को 10%का दरले 2 वर्षको चक्रिय ब्याज र साधारण ब्याज बिचको अन्तर कति हुन्छ भने यसको त एउटा फर्मुला पनि छ। यसको फर्मुला के छ त भन्दाखेरि 45 नम्बरको चाहिँ यो 2 वर्षको सिआई र एसआईको ठ्याक्क डिफ्रेन्स निकाल्ने फर्मुला चाहिँ यो पिआर स्क्वायर बाई 10,000 गरेपछि चाहिँ ठ्याक्कै यिनीहरूको अन्तर नै निस्किन्छ, सिधै अन्तर निस्किन्छ। अब अन्तर निस्केपछि कति अन्तर आउँछ भन्ने कुरा चाहिँ 500 चाहिँ यिनीहरूको अन्तर आउँछ। 45को चाहिँ अप्सन नम्बर बी। अब 46 नम्बरमा अङ्ग्रेजीको प्रश्न छ। यो पाँचौँ लेभलमा चाहिँ इङ्ग्लिस पनि सोध्छ। Filling the blank with appropriate preposition भनेर भनेको छ। अब यो चाहिँ the committee has agreed dot dot the new proposal without any objection भनेर भनेको छ। 46को चाहिँ विथ, अन, टु अथवा फर भनेर भनेको छ। 46को के हुन्छ भन्ने कुरामा चाहिँ यहाँ के छ भनेपछि प्रपोजलमा सहमति हुँदा के को प्रयोग गर्ने भनेको छ। अब एग्रिड टुको प्रयोग गर्नुपर्ने हुन्छ। यहाँ एग्रिड टु भनेको चाहिँ अप्सन नम्बर सीमा रहेको छ। अब किन टुको प्रयोग गर्ने भन्दाखेरि चाहिँ व्यक्ति सहमति हुँदा चाहिँ एग्री विथको प्रयोग हुन्छ, तर चाहिँ अब यहाँ त यो सहमति मात्रै भएको नि त, सहमति मात्रै भएर चाहिँ एग्रिड टु भयो। तर यो व्यक्ति सहमति भएको भए चाहिँ एग्रिड विथ हुन्थ्यो। यो त कमिटी सहमत भयो नि त, कमिटी सहमति भएर चाहिँ एग्रिड टु हुनु पर्यो।
त्यो भनेको चाहिँ अप्सन नम्बर सी चाहिँ राइट एन्सर भयो 46को। अब हामी लागौँ प्रश्न नम्बर 47तर्फ। अब 47 नम्बरको प्रश्नमा के भनेको छ त भन्दाखेरि सिनोनेम पत्ता लगाउनुहोस् भनेको रहेछ। अब सिनोनेम चाहिँ एमिलियोरेटको चाहिँ सिनोनेम पत्ता लगाउनुहोस् भनेको छ। अब एमिलियोरेट भनेको के हो भन्ने कुरा गर्दाखेरि चाहिँ प्रश्न नम्बर 47को चाहिँ यो एमिलियोरेट भनेको चाहिँ यसको अर्थ के हो भन्दाखेरि खराब स्थितिलाई सुधार्ने अथवा राम्रो बनाउने हो। त्यो भनेको चाहिँ इम्प्रुभ, अप्सन नम्बर बीमा रहेको इम्प्रुभ एमिलियोरेट भनेको चाहिँ खराब स्थितिलाई राम्रो बनाउने, त्यो भनेको सिनोनेम त के हुने भयो, इम्प्रुभ हुने भयो नि त, आइसोलेट हुने भएन, कन्फ्युज पनि हुने कुरा भएन। त्यसपछि अब 48 नम्बरको प्रश्नमा चाहिँ नेपाली प्रश्न आयो, पाँचौँ त भने त नेपाली पनि आउँछ। यसमा के भने म कथा पढ्दै थिएँ, यस वाक्यमा कुन काल र पक्षको प्रयोग भएको छ? कथा पढ्दै थिएँ, थिएँ भने चाहिँ भूतकाल भइहाल्यो, पढ्दै भनेको चाहिँ पुरा भइसकेको छैन नि त, त्यो भएर के हो, अपूर्ण भूतकाल हो। 48को बी, 48को चाहिँ option number B right answer हुन्छ। र प्रश्न 39तर्फ लागौँ। प्रश्न 39मा के भन्यो भन्दाखेरि तलका मध्ये कुन शब्दको वर्णविन्यास अथवा हिज्जे पूर्ण रूपमा शुद्ध छ? आशीर्वाद, भौगोलिक, विश्वविद्यालय, निरुत्साहित। अब यो त तपाईँले स्क्रिनमा हेर्नुपर्ने हुन्छ। अब हेर्नु है, यो आशीर्वाद यस्तो हुँदैन, भौगोलिक नै हुने भयो। अप्सन नम्बर बी चाहिँ यसको राइट एन्सर हो। निरुत्साहित पनि होइन, विश्वविद्यालय पनि यस्तो हुँदैन। अब प्रश्न 50मा भनेको छ, यो अन्तिम प्रश्न पनि हो, उखान र तिनको अर्थबिच जोडा मिलाउनुहोस्। बाँदरको हातमा नरिवल, नजिकको तीर्थ हेला, खाने मुखलाई जुगान सक्दैन। बाँदरको हातमा नरिवल भनेको के हो? अयोग्य व्यक्तिको हातमा बहुमूल्य वस्तु पर्नु। नजिकको तीर्थ हेला भनेको आफ्नै वरपरको महत्त्व नबुझ्नु र खाने मुखलाई जुगाले छेक्दैन भनेको काम गर्ने इच्छा भएकोलाई बहाना चाहिन्न भन्ने कुराकानी हो। अब यो भनेको कति हुने भयो? ए को 2 बीको 3, ए को 2 बीको 3 भनेपछि अप्सन नम्बर ए, 50को चाहिँ अप्सन नम्बर ए नै राइट एन्सर भयो। अब तपाईँहरूले एन्सरको यो डिस्क्राइब गरेको यसरी तपाईँहरूले यहाँ डिस्क्रिप्सनमा पनि प्राप्त गर्न सक्नुहुन्छ। अब यो तपाईँहरूले हेर्नु होला एकपटक डाउनलोड गरेर। अन्तिमसम्म भिडियो हेरिदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र कुनै प्रश्नको चाहिँ एन्सर मैले यदि गलत भनेको रहेछु, कुनैमा झुक्किएँ भने चाहिँ तपाईँहरूले कमेन्ट बक्स मार्फत करेक्सन गर्न सक्नुहुनेछ। आगामी दिनमा यस्तै सिरिज चाहनुहुन्छ भने नेक्स्ट पार्ट अथवा नेक्स्ट सेट भनेर लेख्न नभुल्नुहोला। यहाँहरूको बाँकी पल शुभ रहोस्।